नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा जीके आइक्यू नेपालको क्विज श्रेणी भाग 5 मा। लगातार क्विजहरू पोस्ट गर्ने क्रममा हामीहरूले एक दुई दिन बिचमा ग्याप भयो, त्यसको लागि सरी साथीहरू। साथीहरू, आज पनि मैले लोकसेवा, शिक्षक सेवा, ब्याङ्किङ लगायत अन्य विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नहरू समावेश गरी आजको क्विज लिएर आइसकेको छु। आजको क्विजलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लागौँ साथीहरू क्विजबाट। क्विजको नियम पहिला जस्तै हो साथीहरू, नयाँ हुनुहुन्छ भने म क्विजको यो प्रश्न पढ्छु। प्रश्न पढिसकेपछि केही समय तपाईँहरूलाई उत्तर दिनका लागि समय दिनेछु र उत्तर दिनका लागि समय दिएको समयमा तपाईँले उत्तर कमेन्ट गर्न सक्नुहुन्छ भने कमेन्ट गर्नुहोला र सक्नु हुँदैन भने आफ्नो मनमा उत्तर सम्झिनुहोला। त्यति गरेपछि तपाईँलाई प्र्याक्टिस हुनेछ। लागौँ साथीहरू पहिलो प्रश्नबाट। पहिलो प्रश्न डिस्प्लेमा देखिसकेको छ। नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका बुद्धभूमि नगरपालिका हो। यो बुद्धभूमि नगरपालिका नेपालकै पहिलो बालविवाह मुक्त नगरपालिका हो। त्यस्तै नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? बेलायत। बेलायतसँग नेपालको पहिलो दौत्य सम्बन्ध कायम भएको थियो। पहिलो छिमेकी राष्ट्र दौत्य सम्बन्ध कायम भएको राष्ट्र बेलायत हो नेपालको। त्यस्तै रूप्से झरना कुन जिल्लामा पर्दछ? रूप्से झरना छ, यो रूप्से झरना कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा। रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। रुक्चे ताल कुन जिल्लामा पर्दछ त? रूप्से झरना म्याग्दी जिल्लामा पर्छ भने यो रुक्चे ताल कुन जिल्लामा पर्छ? यो अलिकति कन्फ्युज बनाउने प्रश्न हो साथीहरू, यिनी झुक्क्याउँछन् यिनी प्रश्नले। यो रुक्चे र रूप्से एउटै लाग्न सक्छ कहिलेकाहीँ। रुक्चे ताल कुन जिल्लामा पर्छ त? कमेन्ट गर्नुहोला साथीहरू, यो सम्झिनुहोस्, तपाईँहरूलाई महत्त्वपूर्ण छ यो प्रश्न। यो रुक्चे ताल गोर्खा जिल्लामा पर्दछ। यो रूप्से झरना म्याग्दीमा पर्छ, तर यो रुक्चे भन्ने ताल फेरि गोर्खा जिल्लामा पर्छ। त्यस्तै निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? निर्जीव ताल जुन तालमा कुनै पनि सजीव वस्तुहरू छैनन्, सजीव चिज जीवहरू छैनन्, त्यो कुन ताल हो नेपालको? फोक्सुन्डो ताल। फोक्सुन्डो ताललाई निर्जीव ताल भनेर पनि चिनिन्छ। विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल कुन हो? यो थाहा पाइसक्नु होला, क्यास्पियन ताल विश्वको सबैभन्दा ठुलो ताल। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? यो क्वेसनको एन्सर कमेन्ट गर्नुहोस् साथीहरू। यदि भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने याद छ भने कमेन्ट गर्नुहोस् साथीहरू, कति होला कमेन्ट गरिसक्नु होला। 3 लाख किलोमिटर, 3 लाख किलोमिटर एक सेकेन्डमा दूरी पार गर्ने गर्छ यो प्रकाशको गतिले। प्रकाशको गति 3 लाख किलोमिटर प्रति सेकेन्ड रहने गर्छ। प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कहाँका हुन्? प्रथम अन्तरिक्ष यात्री युरी गागरिन कहाँका हुन्? उनी रुसका हुन्। रुस अन्तरिक्षमा सबैभन्दा पहिलो पटक पुग्ने राष्ट्र हो, त्यही भएर युरी गागरिन पनि रुसका हुन्। सौर्यमण्डल कुन तारापुञ्जमा पर्दछ? जुन यो सौर्यमण्डल छ, सूर्य लगायत ग्रह, उपग्रह, शिशुग्रह यिनीहरूको समूह छ जुन यो पृथ्वी लगायत सबैको, यो कुन तारापुञ्जमा पर्दछ? आकाशगङ्गा तारापुञ्ज। यो आकाशगङ्गा तारापुञ्जमा पर्दछ। दक्षिण एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? यो दक्षिण एसिया भनेपछि यो सार्क राष्ट्रहरू छन्, यिनी सार्क राष्ट्रहरूमध्येमा भएका मरुभूमिमध्येमा सबैभन्दा ठुलो मरुभूमि कुन हो त?
थार मरुभूमि। दक्षिण एसियाको थार मरुभूमि हो साथीहरू। अनि एसियाको फेरि गोबी मरुभूमि हो। थार मरुभूमि भारतको राजस्थानदेखि त्यहाँदेखि सुरु भयो भने यो गोबी मरुभूमि चीनमा रहेको छ, त्यो सम्झिनु होला। यो पनि झुक्काउने क्वेसन हो। विश्वको सबैभन्दा सुक्खा भाग कुन हो? विश्वको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि। आटाकामा मरुभूमिमा करिब 400 वर्षदेखि पानी परिरहेको छैन, त्यही भएर त्यहाँ विश्वको सबैभन्दा, यो पृथ्वीको मानव पृथ्वीको सबैभन्दा सुक्खा भाग आटाकामा मरुभूमि नै हो। सरकारी हुलाकी नियुक्ति गर्ने चलन कसको पालामा सुरु भएको थियो? सरकारी हुलाकी नियुक्ति गर्ने चलन कसको पालामा सुरु भएको हो साथीहरू? जङ्गबहादुर राणाको पालादेखि। जङ्गबहादुर राणाको पालादेखि सरकारी हुलाकी नियुक्ति गर्ने चलनको सुरुवात भएको थियो। शुक्र ग्रहका उपग्रह कतिवटा छन्? शुक्र ग्रहका उपग्रह कतिवटा छन्? यो छैनन्। शुक्र ग्रह र बुध ग्रहका उपग्रह कति पनि छैनन्, यो याद गर्नुहोला साथीहरू। शुक्र र बुधका उपग्रह छैनन्। पृथ्वीको जुम्ल्याहा ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्याहा ग्रह, पृथ्वीको बहिनी ग्रह भने पनि हुन्छ। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भन्ने गरिन्छ। नेपालको संक्षिप्त वृत्तान्त कसको कृति हो? नेपालको संक्षिप्त वृत्तान्त कसको कृति हो? बाबुराम आचार्य, इतिहासको शिरोमणि भनेर पनि चिनिन्छ उनलाई। बाबुराम आचार्य, जसले सगरमाथाको नाम सगरमाथा नामाकरण गरेका थिए बाबुराम आचार्यले। नेपालको इतिहासमा भूकम्प परेर मर्ने राजा कुन हुन्? भूकम्पमा परेर मर्ने राजा कुन हुन्? नेपालको इतिहासमा एकजना राजा मात्रै छन् ती जो भूकम्प जाँदाखेरि भूकम्पमा परेर मरेका थिए। नेपालको इतिहासमा भूकम्पमा परेर मर्ने राजाको एन्सर यहाँ मैले लेख्न भुलेछु साथीहरू। भूकम्प अभय मल्ल हुन् उनी। अभय मल्ल नेपालको इतिहासका भूकम्पमा परेर मर्ने राजा हुन्, पहिलो राजा हुने। पहिलो राजा भन्यो भने अन्तिम भन्यो भने उनी नै हुन् भूकम्पमा परेर मर्ने अभय मल्ल। याद गर्नु होला साथीहरू, अभय मल्ल। मैले एन्सर लेखेको रहेनछु, सरी त्यसको लागि। अनि रानी पोखरीको निर्माण कसले गरेका हुन्? रानी पोखरीको निर्माण कसले गरेका हुन्? यो प्रताप मल्लले 1727मा गरेका थिए। शोकमा परेको रानीको मन बुझाउनको लागि, छोराको शोकमा परेको रानीलाई शोकबाट मुक्त बनाउने क्रममा यो बनाएका थिए नि प्रताप मल्लले 1727मा। नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको पहिलो चलचित्र कुन हो? नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यसको पनि एन्सर मैले लेख्न भुलेछु साथीहरू, सरी। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। नेपाली भाषाको पहिलो चलचित्र यो सत्य हरिश्चन्द्र हो। सत्य हरिश्चन्द्र भारतमा सुट भएको थियो, त्यही भएर नेपालमा बनेको पहिलो फिल्म आमा भन्ने फिल्म हो, तर नेपाली भाषाको पहिलो फिल्म सत्य हरिश्चन्द्र हो साथीहरू। सत्य हरिश्चन्द्र याद गर्नुहोला। अनि पहिलो जनावरसहित अन्तरिक्षमा पठाइएको कहाँका हुन्? यान कहाँका, अन्तरिक्षमा पठाइएको यान कहाँको हो? यहाँ भएछ साथीहरू, सरी। पहिलो जनावरसहित जुन लाइका भन्ने कुकुरलाई पठाइएको थियो अन्तरिक्षमा, त्यो जनावरसहित पठाइएको यान कुन राष्ट्रले पठाएको हो त? यो कुन राष्ट्रले? रुसले पठाएको थियो। र यो यसको नाम के हो भने स्पुतनिक 2 हो। कुन अन्तरिक्ष पठाइएको थियो? स्पुतनिक 2। अनि इस्ट इन्डिया कम्पनी कुन देशको स्वामित्वमा थियो? इस्ट इन्डिया कम्पनी कुन देशको स्वामित्वमा थियो? बेलायतको स्वामित्वमा। बेलायतको स्वामित्वमा इस्ट इन्डिया कम्पनी थियो। विश्वको पाँचौँ ठुलो महादेश कुन हो? विश्वको पाँचौँ ठुलो, सातवटा महादेशमध्ये पाँचौँ नम्बरमा कुन पर्दछ त? यो अन्टार्क्टिका। अन्टार्क्टिका 5औं स्थानमा पर्दछ। महात्मा गान्धीको हत्या कहिले भयो? महात्मा गान्धीको हत्या कहिले भयो? 1947 जनवरी 30मा। 1947 जनवरी 30मा महात्मा गान्धीको हत्या भएको थियो। नेपाली भाषालाई राजकीय रूपमा प्रयोगमा कसले लिएका थिए? नेपाली भाषालाई राजकीय भाषाको मान्यता दिने राजा को हुन्? नागराज। राजा नागराजले नेपाली भाषालाई राजकीय रूपमा प्रयोगमा ल्याएका थिए। कुन आन्दोलनपछि मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी भन्न थालियो? महात्मा गान्धी भनिँदैन थियो पहिला, उनको नाम मोहनदास करमचन्द गान्धी हो र उनलाई कुन आन्दोलनपछि महात्मा गान्धी भन्न थालिएको थियो त? असहयोगको आन्दोलनपछि। असहयोगको आन्दोलन उनले गरिसकेपछि उनलाई महात्मा गान्धी भन्न थालिएको हो। उराव भनेर चिनिने जाति कुन हो? उराव उपनामले चिनिने जाति कुन हो? किसान जाति अथवा किसान जातिलाई उराव भनेर पनि चिन्ने गरिन्छ नेपालमा। राउटेको नाइकेलाई के भनिन्छ? जुन राउटे हुन्छ त्यो राउटेको नाइकेलाई के भनिन्छ? मानबहादुर। त्यो राउटेको मुखियालाई मानबहादुर भन्ने गरिन्छ। Thank you साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। आशा छ आजको भिडियो तपाईँलाई उपलब्धिमूलक भयो र हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला। हामी क्विज रेगुलरली लिएर आउने नै छौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु पनि होला। अनि आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा के सम्बन्धी भिडियो ल्याउँदाखेरि तपाईँलाई ठिक हुन्छ त त्यो विषयमा पनि कमेन्ट मार्फत जनाइदिनु होला। Thank you साथीहरू।